टिम जनसेवा यहाँ पनि फेरि त्यही रेन वाटर होइन? तिमीले यहाँ रिडन्डेन्ट भयो कि प्रोजेक्ट?
किन यस्तो एउटै एउटै छ
हेलो।
त्यही त, हामीलाई
सबैको?
हेलो।
पनि अलि युनिक युनिक हेर्न पाए मजा आउँछ। तिमीले केही उ गरेनौ?
हामीले सफ्टवेयर डेभलपमेन्ट गोल अन्तर्गत 17वटा बुँदामा कुन को हजुर
ए एसडिजीमा, एसडिजीको गोलहरूमा।
सस्टेनेबलभित्र यसरी सबै
एसडिजीको गोलहरूमा के सल्भ गर्न सक्छु भनेर।
म्याक्सिममको युज भन न,
भन भन, केही भएन, त्यो त अब सबैको आफ्नो आफ्नो पऱ्यो, केही भएन। ल सुरु गर, नाम भन पहिला।
प्रोजेक्ट।
मेरो नाम चाहिँ विनिता शर्मा, म चुनौल 6 विशासै।
तिमी पनि विनिता शर्मा होइन? एउटै नाम हो दुइटैको? ए ल,
अनि हामीहरू चाहिँ श्री जनसेवा माध्यमिक विद्यालयबाट 9।
कति क्लासमा पढ्छ बहिनी?
नाइनमा।
सबैजना नौमा?
हजुर।
एउटै क्लासमेटहरू हो तिमीहरू चाहिँ?
हजुर।
ल सुरु गर।
आज चाहिँ हामीले यो रेन वाटर हार्भेस्टिङ सिस्टमको प्रोजेक्ट गराएका छौँ। अनि यो चाहिँ क्लिन वाटर एन्ड सेनिटेसनमा पनि पर्दछ, सस्टेनेबल गोलको 17वटा गोलमध्ये एउटा। अनि हामीले चाहिँ यो हल्का फरकै छ उहाँहरूको भन्दा। यो ड्रिङ्केबल पर्पजको लागि पनि, ड्रिङ्किङ पर्पजको लागि पनि मिल्ने गरी गराएका छौँ।
एकैछिन हल्ला नगर्नु है।
हामीले चाहिँ यसमा मिनरल युज गरेर ड्रिङ्किङ पर्पजको लागि पनि युज गर्न मिल्ने गराएका छौँ।
कसरी थाहा हुन्छ त ड्रिङ्केबल छ अब भनेर?
तिनीहरूको भन्दा तपाईँकोमा मैले एक दुईवटा एपारेटस बढी देखेँ होइन?
यो चाहिँ
यहाँबाट पानी आयो, स्टोरेज ट्याङ्कमा गयो होइन?
पहिला स्टोर भयो।
उनीहरूको चाहिँ के छ भनेपछि सुरुमा फिल्टरमा आएको छ, तपाईँहरूको यहाँबाट सुरुमा स्टोरेज ट्याङ्कमा आएको छ होइन? त्यसपछि फिल्टरमा गएको छ, त्यसपछि फेरि अर्को स्टोरेजमा आएको छ, त्यसपछि यो के हो? यो रिमिनरलाइजेसन गरेको।
यसलाई मिनरल्सहरू एड गर्ने।
यो एपारेटसको काम के हो?
यसको काम भनेको चाहिँ यहाँ भएको चाहिँ यो वाटर सुरुमा चाहिँ यस्तो कि यतिबाट
सुरुबाट त्यही भन न पहिला, त्यो के हो?
त्यही भन न, त्यो के हो?
अब यो फिल्टर भएको पानी चाहिँ यो सिम्पल युजको लागि, इरिगेसन, कपडा धुने, भाँडा धुनेको लागि युज हुन पायो। अब चाहिँ हामीले चाहिँ खाना पिउने गर्नको लागि हामीले यहाँ मिनरल एड गरेछौँ, किनभने मिनरल पानी।
मैले बुझेँ। यसमा तिमीहरूको यहाँ चाहिँ के, यहाँ गएपछि पानीमा मिनरल एड हुन्छ, नेचुरल मिनरल। के हो त्यो मिनरल?
मिनरल भनेको क्याल्सियम कार्बोनेट हालेछौँ हामीले।
यो मिनरल चाहिँ कसरी एक्सट्र्याक्ट गर्ने त? पानीमा कसरी आउँछ त यो?
यसलाई बाहिरबाट आउटपुटबाट हाल्दै जाने हो, बाहिर क्याल्सियम बाइकार्बोनेट के क्याल्सियम
बाहिर हाल्ने हो कि भित्रै हुन्छ?
त्यहाँ स्टोर भएपछि हामीले केमिकल हाल्ने हो कि माथिबाट हो?
कार्बोनेट।
केमिकल हाल्ने।
ल,
अनि यो के हो? होलसम वाटर भन्नाले के हो?
होलसम भनेको वाटर भनेको यो केमिकल रियाक्सन भएपछि यहाँ निस्केको मिनरल वाटर।
त्यो ड्रिङ्केबल वाटर भयो होइन? यहाँदेखि चाहिँ मान्छेले लुगा पनि धुन पायो, कृषितिर पनि गर्न पायो अथवा अरू केही गर्न पायो। त्यसपछि यहाँबाट रिमिनरलाइज भइसकेपछि यहाँ होलसम वाटर भयो।
हजुर।
यो ठाउँमा त एउटा मैले सानो कमी देखेँ नि त भाइ, तिमीले ड्रिङ्केबल, उनीहरूलाई त ड्रिङ्केबल मिल्दैन भने त्यसपछि त कुरै सकियो। यो फिल्टरले ब्याक्टेरिया र चाहिँ के अरे भाइरसहरू त छान्दैन,
छान्छ?
छान्दैन, त्यो मलाई थाहा छ यसले छान्दैन।
छान्छ।
भनेपछि यो ठाउँमा रिमिनरलाइज त भयो, तर यो सँगसँगैको भाइरस र ब्याक्टेरिया त यहाँ गयो त।
त्यो त हार्मफुल।
त्यसको लागि के छ त त्यो प्रोसेसिङ गर्नलाई?
सेन्सर राखेको हो कि केही राखेको हो कि बोइलिङ गर्ने हो कि?
यो पानी डाइरेक्ट नखाने, बोइल गरेर खाने, त्यो पो हो कि?
हो, त्यो कि त त्यो भन्न पऱ्यो, त्यसपछि बोइल गरेर खाने हो सर भन्नु पऱ्यो होइन? नत्र त यहाँनिर पुग्दासम्म, किनकि अरू सबै ठिक छ ल, ठिक छ ल, जस्तै आर्सेनिक पनि छान्यो अरे मैले माने है, यसमा किल्ला काँटी छ कि छैन? काँटी राख्नुपर्छ है त्यो आर्सेनिक छान्नलाई, काँटीहरू पनि आइरन हुनुपर्छ है।
आइरन हुनुपर्छ।
आइरन पनि
अनि त्यहाँ पुग्दाभन्दा अगाडि तिमीले चाहिँ एउटा चाहिँ भनौँ न कि त आरओ राख्नु पऱ्यो बिचमा होइन, कि त कुनै केमिकलको युज गर्न पऱ्यो है, अनि बल्ल यो वाटर ड्रिङ्केबल हुन्छ, नत्र त अझै यो माइक्रोब फ्री छैन है त।
हजुर।
ल भाइको नाम के हो?
मेरो नाम दिप्सन गुरुङ हो।
दिप्सन गुरुङ। ल thank you भाइ। ल तपाईँको इनपुट के छ यो प्रोजेक्टमा?
मेरो नाम युवा चापागाई हो। अब हामी यो सबै मिलेर यो बनाउने कन्सेप्ट गरेको होइन।
हजुर।
अब हामी पुरै मिलेर बनाएको। अब यो पुरै डिस्क्राइब गरौँ म यसको।
नै पर्दैन, अब पर्दैन भाइ, जस्तो तपाईँहरूको कन्सेप्ट
पर्दैन।
कम्पोनेन्टहरू हजुरले इलेक्ट्रोनिक कम्पोनेन्टहरू केही युज गर्नुभयो कि नै?
हामीले बुझिसक्यौँ।
हजुर, इलेक्ट्रोनिक गरेछौँ।
इलेक्ट्रोनिक कम्पोनेन्टहरू के गर्नुभएको छ?
DC motor.
DC motor.
Water pump, DC motor?
अब रेन वाटर आउँछ। अब यसबाट।
ल।
एसटिजी अन्तर्गत हजुरले ल भयो भयो। एसटिजी अन्तर्गत हजुरहरूले रेन वाटर हार्भेस्टिङ गर्नुभयो, त्यसपछि चाहिँ तपाईँहरूले पिउनेसम्म पनि निकाल्नु पुग्नुभयो। ल अरू केही छ बहिनीको? यो स्कुलहरू कसले बनाएको?
हामी सबै मिल।
त्यो पानी यहाँ स्कुलसम्म पुर्याउन सकिन्छ? यो खालि राम्रो देखाउनलाई यो स्कुल बनाएको कि यसको कुनै कनेक्सन छ?
पानी स्कुललाई आउने हो कि है, त्यसै सोको लागि मात्रै हो।
त्यही
अहिले त सो मात्रै होला हो।
ल ठिक छ।
पाइप लगाउनु भयो? लगाउनु भएन है।
ल ठिक छ।
जस मेहनत चाहिँ तपाईँहरूको राम्रो छ है, चिटिक्क परेको स्कुलहरू छ, टक्क रुखहरू होला, यो फुल होइन, डस्टबिन पनि राख्नु भयो रहेछ।
हजुर,
ल गुड। यो के हो?
यो सब भयो अब।
ल ठिक छ, मोटामोटी कन्सेप्ट तपाईँहरूको पनि मैले त्यो बुझेँ, लगभग तिनवटा एउटै एउटै छ है। ल ल thank you.
ल।